प्यारा साथीभाइहरू, आज पनि म फेसबुक लाइभका लागि मुकुन्द घिमिरे उपस्थित भइसकेको छु। समसामयिक राजनीतिक विषयहरू र भर्खर स्मार्टफोन किनेर फेसबुकमा आइपुगेका हावादारी फेसबुकेहरू सर्वसाधारणका जनचासोका विषयहरूमा पनि मैले मौलिक प्रकारका टिप्पणीहरू गर्ने गरेको छु। आज पनि कम्प्युटरको सामाजिक सञ्जालको जमात धेरै ढाँटिएकै दिन हो। सत्य एकातिर हुन्छ, अर्कातिर पब्लिक भड्काइएका हुन्छन्। खास गरी हाम्रो मुलुककी डिफ्याक्टो देश चलाउने जो भए पनि, तथ्यमा जो भए पनि डिजुरे कानुन त विधान त यस मुलुककी राष्ट्र प्रमुख, जनताको रगतले आर्जेको गणतन्त्रकी प्रतीक प्यारा नेता मदन भण्डारीकी विधवा धर्मपत्नी, पीडित परिवार हुनुहुन्छ, उहाँ आफै सहानुभूतिकी पात्र हुनुहुन्छ। तर उहाँलाई आफ्नो पति शोकको दुःख पनि, शोक पनि मनाउन नदिने, आँसु पनि चुहाउन नदिने शर्तमा एउटा मुलुकको इज्जत राख्दिन भनेर अहिले राष्ट्र प्रमुख बनाइएको छ। तर मदन भण्डारीका हत्याराहरू कुनै राष्ट्रिय अन्तर्राष्ट्रिय अदालतमा कारवाहीमा परेका छैनन्, मरेका छैनन्। तिनीहरूले त्यो पीडित परिवारलाई अझै दुःख दिइरहेका छन्। दिनरात महामहिम विद्यादेवी भण्डारीलाई रुवाइरहेका छन्। यद्यपि रुने ठाउँमा पनि उहाँ हुनुहुन्न, आँसु लुकाएर राष्ट्रको नेतृत्व गर्नु परेको छ। राष्ट्र प्रमुख विद्यादेवी भण्डारीलाई चाहिँ 18 करोडसम्मको गाडीको लोभ गरेको भनेर केही अन्यत्र शक्तिशाली निकायहरूबाट बयान चलाएको छ। राष्ट्रपतिले कहिले त्यस्तोमा रियाल चुहाएको पनि होइन, कुनै विज्ञप्ति पठाएको पनि होइन। तर गणतन्त्रको बेइज्जत गर्ने ठेक्का लिएर बसेकाहरू राष्ट्रपतिलाई इन्डाइरेक्टली भ्रष्टाचारको आक्षेप लगाइरहेका छन्, सुरक्षा इत्यादिको कारण देखाएर। खास गरी यो देशमा साँच्चै गणतन्त्र हो भने राष्ट्रप्रमुखको कार्यालय नारायणहिटी दरबार विदेशी योजनामा, विदेशी लगानीमा, विदेशी सहयोगमा बनेको छ। एउटा धार्मिक राष्ट्र, हिन्दू राष्ट्रको राष्ट्र प्रमुख भगवान विष्णु नारायणको अवतार मानिन्छ राजा वीरेन्द्र हुँदा। अहिले मदन भण्डारी पनि नहुँदा उहाँकी विधवा विद्या भण्डारी देवी लक्ष्मीको अवतार भन्न पर्छ र उहाँलाई राष्ट्र प्रमुख नै हो भने नारायणहिटीमा राख्नुपर्छ ससम्मान। उहाँको तस्बिर सजाएर नेपाली नोट निष्कासन गर्नुपर्छ। अहिले डाँडा काँडाको फोटो राखेर लावारिस नोट चलाइएको छ बजारमा। कुनै अन्तर्राष्ट्रिय भेल्यु नभए पनि यहाँका आइमाई केटाकेटीले त्यसैलाई रमाएर समाउने गर्दछन्। जसरी भारतमा गान्धीको फोटो छ, अमेरिकामा जर्ज वासिङटनको होला, चिनमा तानाशाह थाक्से बुढा माओको फोटो छ। त्यसै गरी हाम्रो पाखा रेखालाई पनि एउटा देश मान्ने हो भने नायक त हाम्रो पनि चाहियो नि त। राजाको राखिहाल्न लाजले राजाको फोटो लुकाएका छन् र अहिले तिब्बतका डाँडाको माउन्ट एभरेस्टको फोटो राखेर काम चलाइएको छ। साँच्चै गणतन्त्र हो भने यो देशकी राष्ट्र प्रमुख विद्यादेवी भण्डारीको तस्बिर नोटमा निकाल्नुपर्छ। यहाँ हुनु नगर्नुका पृथ्वीनारायणको फोटो राख्नुपर्छ भनेर सामाजिक सञ्जालमा बेला बेला प्रदूषण गर्ने गरिन्छ काल्पनिक पृथ्वीनारायण शाहको। मेरा फ्यानले त मेरै सेल्फी पनि सजाएका हुन्। तर गणतन्त्र हो भने राष्ट्र प्रमुखको फोटो राख्नुपर्छ। जसरी हिजो वीरेन्द्रको थियो, जसरी राजा ज्ञानेन्द्रले पनि छपाएका थिए, त्यसै गरी डाक्टर रामवरण यादव र अहिलेकी सम्माननीय राष्ट्रपति विद्यादेवी भण्डारीको फोटो हुनुपर्छ। दरिद्रहरूले रियाल चुहाएर कमाउने पैसामा राष्ट्रपतिको फोटो हुनुपर्छ। नारायणहिटीमा उहाँको आवास हुनुपर्छ। त्यहाँ हेलिकप्टर आपत पर्दा बसाउने ठाउँ पनि छ, सुरक्षाको लागि बस्ने निकायहरूको फराकिलो ठाउँ पनि छ र अन्तर्राष्ट्रिय यो मुलुकको राष्ट्र प्रमुखको कार्यालय त्यो हो। अहिले बाहिरतिर डेरा खोजेर राखेर गणतन्त्र भनिएको छ। बल्ल बल्ल गणतन्त्र आयो भनियो, राजाले दरबार दिएनन्, श्रीपेच दिएनन्, अहिले हेरेको पनि पैसा तिर्नु परेको छ। बल्ल बल्ल पोइ आयो, महाराणालाई ज्वरो आयो भने जस्तो दरबारलाई हतनपत्त रातारात बिना छलफल कपटपूर्ण हिसाबले सङ्ग्रहालयको प्रस्ताव राखिकन राजालाई नै जोगाइदिइरहेको छ। यसैले गणतन्त्रकी राष्ट्र प्रमुख विद्यादेवी भण्डारीलाई चाहिँ मदन भण्डारीका हत्याराहरूले भ्रष्टाचार इत्यादिको आक्षेप लगाएका हुन्। त्यसलाई पत्याउने वर्ग लाटीका छोराछोरी जम्मा एउटा मोबाइल किनेका छन्। विद्या भण्डारीभन्दा जान्ने, मुकुन्देभन्दा जान्ने, मुलुक चलाउने ओलीभन्दा जान्ने, सिङ्गो विश्वका लोकतन्त्रका प्रतीक भारतका प्रधानमन्त्री मोदीभन्दा जान्ने, विश्वको 7.5 अर्ब जनताको निद्राको ठेक्का लिएर व्हाइट हाउसमा सेक्युरिटी गार्ड बसेका उज्याला मान्छे डोनाल्ड ट्रम्प भन्दा पनि जान्ने हाम्रा पशुपतिका बाँदरहरू औकात भुलेर। खास गरी नेपालमा यो के भइरहेको छ भने यहाँ मिडियाहरू चाहिँ नि भित्रिया मान्छेहरूले चलाउँछन्, डिजाइनका मिडिया। खास गरी यो पत्र पत्रिका भनेको त बासी प्रविधि हो। कुन कुन गधाले त्यो कागजको भारी बोकेर हिँड्छन् कोनी, तैपनि राजनीति गर्नेले पत्रिका निकालिरहेका छन्। कम्प्युटरको जमानामा सरस्वती प्यारी फेसबुक, ट्विटर, सामाजिक सञ्जाल अनलाइनमा उडिरहेकी छन्। तैपनि राजनीति गर्नलाई केही सेटिङका पत्रिकाहरू अहिले पनि कागजका भारी गधालाई बोकाइरहेको छ। तिनीहरू पञ्चायतले हुर्काएका केटा हुन्, सिभिल ड्रेसमा हिँड्छन्, भित्र कहाँ कहाँ मिलेका छन् भन्नु हुँदैन। मलाई पनि बाँच्न मन छ, बाँचेर प्रधानमन्त्रीसम्म हुन मन छ। राष्ट्रपति त यहाँ दिइँदैन, राजा त्यति दरा छन्। वीरेन्द्र मारिएको देश हो, मदन भण्डारी हुत्याइएको देश हो, पीडितलाई नै दिपेन्द्रलाई नै आक्षेप लगाइयो, मदन भण्डारीका परिवारमाथि नै अनेक हल्ला पिटियो। केही राजनीति गर्ला कि भन्ने एउटा केटो प्रकाश दाहाललाई पनि अचानक बाबुआमाका काखबाट सिद्ध्याइयो र भनियो कि रहस्यमय हुँदै नभएको बिमार हृदयघात भन्ने विषयमा त्यो काहीँ पनि हुँदैन। गाउँमा त्यत्रा मान्छे मर्छन्, त्यत्रा आइमाई केटाकेटी पोलिन्छ, गाडिन्छ, दबाइन्छ, त्यत्रा सुदूर राईहरूले भाला हानेर मुटु छामेर बल्ल बल्ल मुटुमा घोचेर मार्छन्, त्यत्तिकै हृदयघात भनेर जो भनियो त्यो पोलिटिकल टर्म हो, त्यस्तो रोगै हुँदैन। भोलि 20 वर्ष 30 वर्षपछि यो केटाको राजनीति हुन्छ भनेर बच्चामै सिद्ध्याएको हुनुपर्छ। यस्तैमा पालो मेरो आउने खतरा भएकोले म संयमित भएर बोल्न चाहन्छु। र मिडियावालाहरू सबै डिजाइनमा हुने, सेटिङमा हुने, तिनीहरूले स्पोन्सर गरेर फेसबुकेहरू, ट्विटेहरू, यी सामाजिक सञ्जालमा बल्ल बल्ल आइपुगेका लाठी लठेपुरीका छाउराहरूलाई कब्जा गर्ने अनि तिनीहरू त्यत्तिकै ती सेटिङका मिडियाले भट्याएकोमा देउसिरे भन्ने भएर जनतालाई जहिले पनि यहाँ सराप लागे जस्तो भएको छ। आशीर्वाद जति सबै सामन्तहरूलाई पुगेको छ, आध्यात्मवाद पनि कब्जा भएको छ। अब यो देशका टुहुरा देवी देवता पनि राजा वीरेन्द्र मारिएपछि, रानी ऐश्वर्य नरहेपछि टुहुरा देवी देवताको पनि बिचल्ली भएको छ। हिन्दू राष्ट्र हो कि होइन स्पष्ट छैन, विदेशी को ग्यारेन्टी हिन्दू राष्ट्र हो यो। र मिडियाहरूले दिनै पछि ढाँटेको हुनाले सत्य त्योभन्दा उल्टो छ, एन्टी करेन्ट म बोलिरहेको छु। एउटा ऐनाले आइमाईको कान, दाहिने कानलाई देब्रेतिर देखाउँछ। क्यामेरा भ्यूबाट हेर्नुपर्छ। मेरो दृष्टिकोण एङ्गल अफ भ्यू मुकुन्द लेनको हाइट भनेको त्यो क्यामेरा भ्यूबाट हेरिने कुरा हो। यहाँ दिन परदिन जनता ढाँटिरहेका छन्। जो चोर त्यसको ठुलो स्वर छ, जो पीडित तिनीहरूलाई आक्षेप लगाइएको छ, जो हत्यारा उनीहरूको स्वर बिकेको छ। र राजा वीरेन्द्र मारिएपछि त्यो रातदेखि यता जनताको नाक गयो, जात गयो, सबै तिनै नराम्रा मान्छेहरूका दास भए। जात गएर नाक गएर सबै डुम्रा डाङ्ग्रा चमार भएका छन्, कमारा भएका छन् अर्कै शक्तिका। त्यस यता जो जो परिवर्तन भनियो त वाहियात कुरा हो। गोल आउट हानिएको छ, नारायणटीमा राष्ट्रपतिलाई बस्न दिएन, नोटमा फोटा छाप्न दिएन, दिनै पछि विवादमा पारिन्छ। राजनीति होला जस्ता बच्चाहरू बच्चैमा सिद्धाइन्छ, छानेर मात्रै नेता बनाइन्छ सेटिङका।
अब फेसबुकबाट तिनी स्पोन्सर गरेर तिनीहरूलाई हिरो हाइलाइट गरिन्छ। चुनाव हार्ने हो भने बम पड्काएर अब उनीहरू चुनाव जितिहाल्छन्, सेटिङ हुन्छ। अब मुख्य बहुमतको कुरा जुन छ, एमालेका अहिलेका अध्यक्ष केपी ओलीको पालो थियो, प्रधानमन्त्री पहिल्यै हुनुपर्ने। 54 सालमै एमाले नफुटाएको शक्ति केन्द्रले भए 56 सालमै एमाले जितिकन मदन भण्डारीका टुक्रा माधव नेपाल खड्ग ओलीहरू त्यति बेलै प्रधानमन्त्री हुने थिए। भद्र भलाद्मी प्रधानमन्त्री मनमोहन अधिकारीको 9 महिना सरकार ढाले अनि उनले मध्यावधि चुनाव गरेर बहुमत ल्याउन ग्यारेन्टी पारेको अदालतबाट मरेको सांसद बिउताएर घाटबाट पोल्दा पोल्दै उम्केकाहरू फर्केर आएर फेरि अनेक चाहिँ नि प्राडा पजेरा काण्ड गरे। 56 सालको चुनावमा एमाले 54मा नफुटाइदिएको भए माधव नेपाल केपी ओली लगातार प्रधानमन्त्री हुन्थे र अहिलेसम्ममा हामी मुकुन्दीहरूको पालो आइसक्थ्यो। प्रधानमन्त्री हुनलाई केपी ओलीलाई ढिलो भएकोले उपचार खर्च भनेर 17 करोडसम्म कार्यकर्ता पालन पोषण गर्ने पैसा दिएको छ। गिरिजाबाबुकी छोरी सुजातालाई प्रधानमन्त्री बनाउन ढिला भएकोले हुनु न ओर्नुको बिमार स्तन क्यान्सरको नाउँमा 50 लाख दाम चढाएको छ बाहुनीका पाउमा। अब उनको प्रधानमन्त्री हुने ग्यारेन्टी भएकोले अब पैसा सैसा चाहिएन। अब चाहिँ नि कोइरालाहरू एकता गरे, काङ्ग्रेसले फेरि बहुमत ल्यायो र गिरिजाबाबुकी छोरी जनताले प्रधानमन्त्री बनायो भन्ने पारिन्छ। तर तब सबै सेटिङ हुन्छ। डेमोक्रेसी भनेको ड्रामाक्रेसी हो, लोकतन्त्र भनेको विश्वमै नाटक हो, आवश्यक पनि छ। लोकतन्त्रभन्दा राम्रो व्यवस्था केही छैन र त्यो लोकतन्त्रभन्दा ठुलो नाटक केही पनि छैन। अमेरिकामा रिपब्लिकन र डेमोक्रेटको 8-8 वर्ष आलो पालो छ। बिचबिचमा अमेरिकाले कमान्डर फेर्दैन। डेमोक्रेटबाट ओबामाले 8 वर्ष चलाए, अब रिपब्लिकनबाट यी डोनाल्ड ट्रम्पले 8 वर्ष चलाउँछन्। इन्डियामा चाहिँ नि इन्डियन बटम लाइन हिन्दुत्व, हिन्दुस्तानी अडानका र हिन्दू राज्य नेपालको अन्तर्राष्ट्रिय आवाज बोलिदिने भारतका अहिलेका प्रधानमन्त्री नरेन्द्र दामोदर दास मोदी र इन्डियन स्ट्यान्डर्ड विश्वको सबैभन्दा ठुलो लोकतन्त्रको मैदान, त्यसका आइकन चौथो पुस्तामा लगातार चाहिँ इन्डियाको लागि योगदान गरिरहेका राहुल गान्धीको आलो पालो छ। उनीहरू 5-5 वर्ष आराम गर्छन्। अब आउने चुनावमा मोदीप्रति मान्छेको रहर पुग्यो, राहुल गान्धीले मानसरोवर धाए, काठमाडौँ गएर राजाका छोरा भेटे, हिन्दू त ऊ पो रहेछन्, अझ चोखा हिन्दू त भन्ने पारेर इन्डियामा काङ्ग्रेस आई र उसको गठबन्धनको बहुमत, रेडिमेड बहुमत आउँदैछ। 5-5 वर्ष इन्डियामा त्यो आलो पालो छ। नेपालमा पनि शाही नेपाली काङ्ग्रेस र पेन्डुलम एमालेको 5-5 वर्ष आलो पालो छ। अघिल्लोचोटि ओलीको स्योर थियो र अब आउनेचोटि सुजाताको 100% ग्यारेन्टी छ। पहिलोपल्ट नेपालले महिला प्रधानमन्त्री पाउँदैछ, हुने त केही पनि होइन, तर जनताले हामीले गर्दा महिला प्रधानमन्त्री बनायौँ हेरौँ न त भनेर जस्तो पारिन्छ। तर चुनावमा चाहिँ नि लाटीका छोराको भेल्यु हुन्छ, मासु चिउरा एक एक प्लेट खुवाइदियो भने तिनीहरू अघाउँदै रमाएर धोका नदिकन भोट हाल्छन्। खास खास एमालेका मान्छेले पनि केही केहीले जित्छन् यसो बिउका लागि। अहिले काङ्ग्रेसकाले जिताए जस्तो कोइरालाहरू सबै स्वाहा पारेर काङ्ग्रेस फुटाउनेहरूले मात्रै जितेका छन्। अहिले नापी जोखिकन काङ्ग्रेसभित्रका भित्री मान्छेहरूले मात्रै जितेका छन्। जनताको छोरोले काङ्ग्रेसबाट एउटाले पनि जितेन, काहीँ काहीँ ठेकेदारहरू छिर्नु बाहेक। नभए सेटिङका मान्छेहरू चाहिँ आफै बम पड्काएर भए पनि, आइमाईका भोट सहानुभूतिले रुवाएर फकाएर भए पनि जितेका छन्। अर्कोचोटि एमालेको त्यसै गरी बिउ मात्रै बच्छ, काङ्ग्रेस जित्छ। माओवादी भनेको त प्रोजेक्ट हो, एउटा परियोजना हो, त्यो काम हुन्जेल भाँडो, काम सक्यो ठाडो सिद्धियो। प्रचण्डले मूल पार्टी लगेर एमालेको बैलगाडामा लोड गर्दै अब राजनीति घिनाउँदो राजनीति गरिन। श्रीमती फकाउँदा फकाउँदै छोराको शोकमा रुँदा रुँदै मेरो जुनी बितो, म यो घिनाउँदो पोलिटिक्समा एमालेबाट धोका पनि पाएको हुनाले, प्रधानमन्त्री हुन नपाएको हुनाले म राजनीति गर्दैन भनेर पुष्पकमल दाहालले काशीको बाटो तय गर्छन्। त्यो सेटिङकै कुरा हो सबै। र दाहालका छोराको मृत्युको बारेमा इन्डियामा लोकतन्त्र संस्थागत गर्न, गणतन्त्र संस्थागत गर्न गान्धी नेहरू परिवारले चौथो पुस्तामा लगातार योगदान गरिरहेको छ। महात्मा गान्धी, जवाहरलाल नेहरू, उनकी छोरी इन्दिरा गान्धी, नाति राजीव गान्धी र अहिले पनाति राहुल गान्धीसम्म यो 4-5 पुस्ता लगातार मेहनत गरेर इन्डियाको लोकतन्त्र बल्ल इम्पावर हो र अब चाहिँ कुनै भैयाले कुनै धोतीले इन्डिया चलाउन सक्छ भनेर राहुल गान्धीले बिहे गरेनन्। राहुल गान्धीले बिहे गरे भने उनले पाएको जुनसुकै बच्चालाई इन्डियाको भिड आएर राजा बनाइदिइहाल्ने, प्रधानमन्त्री बनाइदिइहाल्ने ग्यारेन्टी भएकोले इन्डियाको डेमोक्रेसीलाई डिस्टर्ब नगर्न यो चौथो पुस्तादेखि चाहिँ राहुल गान्धीले बिहा गरेनन्। त्यो डेमोक्रेसीको लागि उनको त्याग हो, बलिदान हो एक खालको। त हजारौँ शहीदभन्दा बढी त्याग गर्दैछन् राहुल गान्धीले। नभए इन्डिया राजतन्त्रै छ गान्धी वंशको। अब अन्तिम राजाको रूपमा राहुल गान्धी आउँदैछन्। इन्डियालाई गणतन्त्र बनाउन चार पुस्तासम्म गान्धी नेहरू परिवारले योगदान गर्यो भने नेपालमा पनि त्यो हुनुपर्थ्यो नि त। कोइराला परिवारको यसरी बेइज्जत गरिनु हुँदैन थियो नि त। दाहालको छोरो यसरी अचानक सिद्धिनु हुँदैन थियो नि त। कामै हृदयघात गर्ने हस्पिटलमै हुर्केकाहरू नमर्ने, अचानक त्यो बाबु मात्रै मर्ने, सानातिना वाइसिएलहरू नमार्ने, साग खेती गर्न पाइने, ठुलो चाहिने ठुला बडाका घरमा सेप गरेर जस्तो बिरुवा राति नै भैरुङपाती लुच्ने अनि भनिदिने प्रिपेड डाक्टरहरूद्वारा यो र ऊ रोग हुँदै नभएको रोग, मान्छे जब त्यो रोगले मर्दै मर्दैन, त्यो हृदयघात भनेको पोलिटिकल टर्म हो। त्यसैले यहाँ पनि कोइराला परिवारको यो बेइज्जत जो गरियो, सुजाता कोइरालाहरूको राजावादी बनाइयो, शशाङ्क कोइरालाहरूलाई, प्रकाश कोइरालाहरू हाकाहाकी राजावादी हुनु पर्यो र प्रकाश दाहालहरू रहेनन्। यो भनेको गणतन्त्रको भविष्य समाप्त भएको। इन्डियामा गणतन्त्र टिकाउन चार पुस्तासम्म गान्धी नेहरू वंशले योगदान गरेको थियो। अब बाउका छोरा कोही छैनन् अनि सुकुम्बासीका सन्तान, भुइँफुट्टा, औकात बिनाका मान्छेहरू सामन्तका छोरी बुहारी फेसबुकमा देखाइदियो भने त्यही उत्तेजनामा स्वतः स्खलित हुन्छन्, सपनामा राजकुमारी देखेरै सिद्धिन्छन्। यो तल्लो वर्गका हरुवा चरुवासँग कोही बुद्धि हुँदैन। गौतम बुद्ध मुखियाकै घरमा जन्मेका हुन्। म पनि एउटा मुखिया, एउटा प्रधान पञ्च, एउटा गाविस अध्यक्ष, भोजपुरका चाहिने दिङ्ला खार्तम्सा चलाएका बहादुर बाबुको छोरो थिए र यत्तिको बोल्दैछु। गरिबका छोराको कुनै बुद्धि हुँदैन। तिनीहरू घाँस बाँस कपास र सहवासमै उनीहरूको सात पुस्ता बितेको हुन्छ। एउटा मिठो घाँस, एउटा सुरक्षित बास, एउटा सुकिलो कपास र एउटा आत्मीय अङ्गालोको सहवास। हौ त्यसकै सङ्घर्ष र पाइहाल्यो भने त्यसमा मातेर उन्माद भएर त्यत्तिकै लाटीका छोराको सात पुस्ता बित्छ। कोइरालाका सन्तान, अब दाहालका छोरा बाउजे जस्तै भए पनि छोरो जन्मेको मात्रै त्यहाँ चाहिँ दासकै घरमा जन्मे पनि भगवान् जस्तो थियो, राजा वीरेन्द्र सामन्तकै घरमा जन्मे पनि भगवान् जस्ता थिए। त्यसैले दुइटै चिरञ्जीवी रहन सकेनन्। व्याख्या गर्नु पनि हुँदैन, मलाई पनि बाँच्न मन छ। 58 साल जेठ 19 गते नेपाली जनताको सर्वस्व हरण भएको दिन हो। यद्यपि टुहुराहरूको बुद्धि हुँदैन, त्यसै मातेर हिँडेका छन्, बुद्धि ज्ञान केही जान्दैनन्। विश्वभरि भाग उठाउन गएका छन्, साउदी, कतार, दुबई, मलेसिया गएर डर्टी डिफिकल्ट डेन्जरस काम गरेका छन्। युरोप अमेरिका गएर म्लेच्छका खैरेका जुठा भाँडा माझेका छन्। साइकल यात्रा गर्नेमा विश्व डुलेकाहरू पनि भाँडा टल्काइरहेका, चम्काइरहेका, देखाइरहेका छन्। इन्डियाकी कलाकार सीमा सुवेदीले ठिकै भनेका हुन्, नेपाली नाथे भाँडै माध्य मात्रै छन्। अहिले इन्डियाकै एउटा जीटिभी न्युजमा पनि नेपालकी एउटी अन्धी क्यारे नेत्रविहीनलाई देखाएर नेपालको बेइज्जत गरिरहेको छ। हुन त नेपाली जेमा पनि खुसी हुन्छन्, विश्वकै होचो भनेर त्यो पोलियो रोगले बाङ्गेको घुँडा दोब्रेको चन्द्रबहादुर डाँगीप्रति पनि हाम्रा वामपन्थीहरूले गौरव गरे। अर्को चाहिँ खगेन्द्र मगर भन्ने पनि विश्वमा होचो भएको थियो, त्यसमा पनि गौरव गरे। त्यस्तो नराम्रो मुर्दाहरूको देशभन्दा पनि खुसी हुन्छन् नेपाली, अन्धी मेनुका पौडेलहरूको देशभन्दा पनि खुसी हुन्छन्, भाँडा माझ्नेहरूको देश हो खास गरी। र राजा रानी मारिएपछि टुहुरा जनताको बिजोग भएको छ, बुद्धि पनि त्यही अनुसारको, टुहुराको बुद्धि हुँदैन भन्थे। आखिर गणतन्त्रकी प्रतीक राष्ट्रपतिमाथि आक्षेप लगाएका छन्, डिजाइनका मिडियालाई देउसीरे भनेका छन्। त्यसैले नेपालमा राजनीति भनेको चाहिँ ठिक दुई चारजना मान्छेले गर्छन्, अरू त्यत्तिकै चुनावमा हाराहु गर्ने हुन्। चुनावमा त्यो वडाध्यक्ष बनाउने, मरिमरि एउटा सांसद बनाएर केही पनि हुँदैन। प्रधानमन्त्री बनाउन जनताले सक्दैन। कि त सेटिङका मान्छे प्रधानमन्त्री हुन्छन्, कि त गिरिजाप्रसाद कोइराला जस्ता 60 वर्ष सङ्घर्ष गरेर बल्ल बल्ल हुन्छन्, कि त खड्गप्रसाद ओली जस्ता 14 वर्ष जेलमा थुनेर बल्ल बल्ल प्रधानमन्त्री बनाइन्छ, कि त मुकुन्द घिमिरे एउटा हुनसक्छ, 1.5 दशकभन्दा लामो सङ्घर्ष मेरो भइसक्यो, अर्को 10-8 वर्षमा राजाले पनि यत्तिको मान्छेलाई झुकाएर शपथ खुवाउन बोलाउनु हाम्रो पनि भाग्यको विषय हो भनेर प्रधानमन्त्री नाथेता दिन्छन्। नभए यत्तिका निर्दोष मान्छे मार्दा पाप पनि ठुलो लाग्छ। अरू साधारण मान्छे त सबै सेटिङमा हुन्छन्, सोभिउ चुनावदेखि नै भित्र फिट गरेका हुन्छन्, सानैदेखि भ्रष्टाचारी हुन्छन्, युवाका नाममा कलङ्क, ट्यापेहरू, क्यारे ट्याटु हानेकाहरू भित्रभित्र कहाँ कहाँ मिलेर नेता भएका हुन्छन्। पुराना मान्छे बरु चाहिँ नि सङ्घर्षको अलिअलि इतिहास छ, नयाँ त सबै ट्यापे फटा हिप्पी मात्रै छन्।
अब यो मछेटको कुरा गर्दा बुढी मछेट्नीले चाहिँ नि गीत गाउँदै आरा तर्साएर अलिअलि डस्ली बेग्लै कुरा हो, तर कलिला मछेट भोका मछेट झन् धेरै रगत चुस्छन्। त्यसैले कलिला युवा भनेर मन पराउने भनेका तरुनी मात्रै हुन्, उनीहरूलाई ओछ्यानमा राम्रो हुन्छ ती कलिला कलिली भनेका। राजनीतिमा कलिला भनेका बेकारका काम नलाग्ने मान्छे हुन्छन् र अहिलेको कलिलो पुस्ता सबैभन्दा खराब। सुरु भयो 52 सालमा तथाकथित जनयुद्ध जन्मियो, त्यो सुतक मैले बारेँ, मेरो बिहे रोकियो। त्यसैलाई देखाएर 58 साल जेठ 19 गते दरबार हत्याकाण्ड भयो, राजा रानी मारिएपछि त्यो जुठो परो, मैले जुठो बारेँ। त्यस यता चाहिँ यो नक्कली 62-63 सालदेखि नक्कली आन्दोलन गराएर राजाको शाही घोषणाबाट नक्कली गणतन्त्र इत्यादि भनेर जुन नाटक गरियो, यो 12-14वटा कार्तिकहरू बिते, यसमा पनि मेरो बिहा भएन। अब चाहिँ मुलुकमा शान्तिसम्म भएको छ, परिवर्तन शून्य, राजाको भुत्तो झरेको छैन। राजा छुट्टीमा बसेका हुन्, नेताहरू ड्युटी उभिएका हुन्। यद्यपि शान्ति भएकोले अब चाहिँ यो घिमिरे वंश को स्थापनाको लागि कोइरालाहरू पतन भएपछि, दाहालहरू त्यसरी सिद्धिएपछि नेताहरूका कोही छोरा हुँदैनन्। नेताका छोराले राजनीति गरे भनेपछि युवराज युवराज लडेर पोल खोलाखोल भएर राज्य सत्ताले पनि टेन्सन हुनसक्छ। त्यसैले ठुला नेताले कि त प्रधानमन्त्री हुने स्तरका मान्छेले छोरा पाउँदैनन्, पाए भने बाहिर बाहिर ट्यापे इत्यादि बनाइदिन्छन्, राजनीतिमा लाउँदैनन्। पहिला जाने जातका छोरी मात्रै हुर्काउँछन्, छोरो त गार्डन कोट्याएर खान्छ, पोल खोलिदिन्छ। गणेशमानको छोरोले बार्गेनिङ गरेर कत्रा कत्रा पद खाइसके, कृष्णप्रसादको छोरो भएको भए प्रधानमन्त्री हुन्थ्यो। गोर्खाका अर्का भट्टराईले पनि छोरी मात्रै हुर्काएका छन्। अहिले मै हुँ भन्ने चर्चित नेताहरूका पनि छोरी मात्रै हुर्काएका छन्। पहिला नै भ्रूण चेक गरेर छोरी मात्रै जन्माउने गरिन्छ। म चाहिँ घिमिरे वंशको स्थापनाको लागि बिहे गर्न चाहन्छु। हुन त मलाई पनि सिद्ध्याएर पछि स्वास्नीले मारी भनिदिन सक्छन्। मदन भण्डारीको केसमा त्यस्तै अनावश्यक घटिया हल्ला चलाए, स्वास्नी पाल्न बाहेक केही नजानेकाले पत्याए पनि ओछ्यान व्यवसायीहरूले। तर म जुम्लिया छोरा हुर्काउने, घिमिरे वंश धान्ने, मैले बनाउन खोजेको मुकुन्द ल्यान्ड मैले जीवनकालमा 100% सक्सेस भएन भने पनि छोराहरूलाई गर्न दिने, त्यसको लागि घिमिरे डाइनेस्टीको उत्थानको लागि मैले बिहा गर्नुपर्छ। अब म जतिको मान्छेले बिहा गरेको त मिस नेपालै हुनपर्ने हो। यो देशमा मिस नेपाल कहिले पनि बाहुनीलाई बनाउन दिएन। राजा वीरेन्द्र मारिएपछि बाहुनी मिस नेपाल हुनसाथ मिस वर्ल्ड हुनसक्छ, मिस वर्ल्ड भए पछाडि आएर चुनाव जित्न सक्छ, सुँगुरको खोरमा बाहुनको गाई नअट्न सक्छ। एउटी जातै नखुलेकी बाटाकी मान्छे उठ्दा त काठमाडौँको क्या अरे त्यो मेयरको चुनावमा त्यत्रो भोट आयो, रोटी त्यसरी बिके, छोरी मान्छे युवती बैंस, यो चाहिँ नि अहिले फ्राइड विचारधारा छ, राम्री भएपछि सकियो, मुकुन्देलाई जितिहाल्छन् साधारण आइमा रोयो भने। र मिस नेपाल मिस वर्ल्ड भएर बाहुनी आई भने नेपालमा राष्ट्रपति हुने खतरा, प्रधानमन्त्री हुने खतरा, सबै बोका ओहिरिने खतरा, उतै भोट त्यसरी लोकप्रिय भोट जाने खतरा भएकोले नेपालमा बाहुनीलाई मिस नेपाल दिएको थिएन। हामीले लगातार यत्रा वर्ष भण्डाफोर गरेको गरे गर्दा लाजै भएर यसचोटि राधिका क्या अरे यी श्रृङ्खला खतिवडा नानीलाई मिस नेपाल दिएको हो। मेरी मावली बुढी मावली बुढा मावलीपट्टि परे उनीहरू, फेरि पनि उनलाई मिस वर्ल्ड हुन मेरो शुभेच्छा छ र अहिले हुने सम्भावना छ। भोट सोट केही पनि होइन, त्यो भोटको पर्फ्युम भनेको चाहिँ नै एउटा वैधानिकता गनाओस् भनेर भोटिङ गराएको मात्रै हो। फेसबुकको भोटको कुनै भेल्यु हुँदैन, त्यो गर्ने फुर्सद पनि उहाँ खैरीहरूलाई हुँदैन। रोटेसनमा दिने हो। रोटेसनमा कस्तालाई दिइन्छ भने अमेरिकाबाट कहिले पनि मुस्लिमलाई दिइँदैन, त्यहाँ आतङ्क विस्तार हुनसक्छ। अफ्रिकाबाट कहिले पनि खैरेनीलाई दिइँदैन, उजेली गाई पसेर त्यहाँका कलौरी बिच्किन सक्छन्। पाकिस्तानबाट कहिले पनि बाहुनीलाई पठाइँदैन, बाहुनलाई तल्लो जात भनिन्छ। अहिले हाम्रो एउटा मुङ्ग्रो हान्ने केटो त छानियो होला दलित जातिबाट, मुङ्ग्रे केटो के के लाहोरको क्लबबाट खेल्ने ओर्ने भनेर त्यहाँ दलितभन्दा बिजोग मानिन्छ पाकिस्तानलाई, त्यहाँबाट मुसलमान पठाउनुपर्छ। इन्डियाबाट भोटिनी पठाएर हुँदैन, माडेनी नै पठाउनुपर्छ, मानुषी छिल्लरै पठाउनुपर्छ। अहिले अनुकृति के नानी गएकी छन्, ऐश्वर्या राय नै पठाउनुपर्छ, प्रियङ्का चोपडा नै पठाउनुपर्छ इन्डियाबाट। चिनबाट कुनै माडे यसका आँखा ठुला भनेर पठाएर हुँदैन, भोटिनी नै पठाउनुपर्छ। नाइजेरिया नाक हुन्छ, अहिले हुनसक्छ। भोट सोट केही पनि होइन, तजबिजको आधारमा, निगाहको आधारमा, दयामायाको आधारमा, आरक्षणको हिसाबले पशुपतिनाथको देशबाट आएकी हिमालकी छोरी बाहुनी यसको नाक ठडाइदिउँ भनेर ताज यत्तिकै लगाइदिन सक्छन्। क्या अरे हाम्रो अहिले श्रृङ्खला खतिवडालाई अहिले नभए बाहुनी आगो पठायो भने ग्यारेन्टी हुन्छ, र अहिले ओ मिसोल पायो भने आगो बाहुनी नपठाउँदा हुन्छ, वर्ष नै दिँदैन। फेरि अर्को दशहरा वर्षमा बल्ल बल्ल रोटेसन घुमेर आउँछ। व्यापारीहरू एउटालाई दिँदैनन्, सधैँ व्यापार गर्नुपर्छ। विश्वका सबै मुर्गालाई बराबरी चारो हाल्छन्, एउटालाई मात्रै जिताएर व्यापार चल्दैन। यो वर्ल्ड कप तिग्रेहरूको ट्यापेहरूको वर्ल्ड कप पनि सधैँ ब्राजिलका लडुवा नेमारहरूलाई मात्रै दिएर नहुने हुनाले कहिले फ्रान्सले लान्छ, कहिले कसले लान्छ, रोटेसन हुन्छ, आयोजकहरू सेटिङमा हुन्छन्। यो मिस वर्ल्डको कुरा जुन छ, यो भोट सोट भनेर पैसा खर्च नगर्नु बेकारमा। नेपालको भोट जम्मै जनसङ्ख्या गर्दा पनि भारतको तुलनामा, चिनको तुलनामा, इन्डोनेसिया फ्रान्सको तुलनामा शून्य बराबर हो। यो भोटको कुरा हुँदैन, त्यहाँ गर्ने ओर्ने केही हुँदैन। तर भोट मात्रै हाल्न जानेका, फेसबुकमा लाइक गर्न मात्रै जानेकाले तै मुलाले गर्दा हो भन्ने पार्न, वैधानिकता सिर्जना गर्न मात्रै भोटको पर्फ्युम गन्ध छरेका हुन्। भोटले हुँदैन। तजबिजको आधारमा दया मायाले हाम्री बाहुनीलाई मिस वर्ल्ड दिन सक्छ। अब मेरा त बुढा मावली परिन्, म जो बिहा गर्छु त्यो पनि लगभग मिस वर्ल्ड बराबर कि मिसेस वर्ल्ड हुन्छ। डाक्टर इन्दु राज्यलक्ष्मी घिमिरे नि डाक्टर नै चाहिन्छ भन्ने छैन, नर्स नै चाहिन्छ भन्ने छैन, इन्जिनियरै चाहिन्छ, कर्नेलै चाहिन्छ, डिएसपी नै चाहिन्छ मुकुन्देलाई स्वास्नी भन्ने छैन। बाटाका खातेपातेले हेऱ्यो भने त्यसको नाकसाक आँखासँग फुटाइदिने क्षमता त मेरा स्वास्नीको, उसका बडीगार्डहरूको स्योर हुन्छ। यहाँ एउटा बोकाले मुकुन्दे तेरो बिहा हुँदैन भनेर अलक्षिणी बकवास बोलिरहेको छ, त्यसलाई जन्ते बाख्रो बनाउनु नपरोस्। मैले त्यसकी आमा मागेको होइन, त्यसकी आमा मागेको भए त्यसले दिँदैन थियो होला र मेरो बिहे रोकिन्थ्यो होला। हामी जस्ता मान्छेका हजारौँ हजार विकल्प हुन्छन्, लाखौँ करोडौँ कुटुम्ब हुन्छन्, सिङ्गो इन्डिया, सिङ्गो नेपाल, भारत, मेची काली। मुकुन्देले बिहा गर्न चाहेपछि मुकुन्दाईसँग सेल्फी खिच्न पाऊँ भन्ने युवतीहरूको लर्को जुलुसमा प्रहरीले मेरो सुरक्षाको लागि टियर ग्यास हान्दा आँसुको भेल बग्न सक्छ। मुकुन्दाईसँग एक सेल्फी खिच्न पाऊँ भनेर त्यति केटी ओहिरिने खतरा हुन्छ। त्यो इन्डियाको डान्सर सलमान खानप्रति के आकर्षण छ? म त्योभन्दा राम्रो योग्य हिमालयन ह्यान्डसम हुँ मुकुन्द घिमिरे। मुकुन्दको चाहिँ नि लुगा धुन पाउँदाखेरि भोलि नारायणीसम्म अथवा सिंहदरबार त सजिलै पुगिन्छ। त्यो आत्मविश्वास भएकी, ठुलो निधार भएकी, लामो संस्थानी व्रत बसेकी, चुच्ची चुच्ची क्या अरे चुच्ची उच्ची अग्ली पनि चाहियो केटाकेटी राम्रा सलक्क परेका जन्माउनका लागि, र धर्मकर्म रुचि भएकी, मुकुन्दकै जुम्लिया छोरा पाउने दह्रो कोख भएकी, आत्मविश्वास भएकी, लामो संस्थानी व्रत बसेकी, पढ्दा पढ्दै चाहिँ नि 20 22 25 भए पनि खास फरक परेन। छोरी मान्छे अब 22 25बाट उँभो लागेका त बुढी कन्या भइहाले, सृष्टि सिद्धिन सक्छ। पिपल सानैमा सार्नुपर्छ बिरुवैमा, बर वर्षेनी पाउलिन्छ। छोरा मान्छेको कहिले उमेर जाँदैन, लिजेन्डको त झन् जाँदै जाँदैन। अब सानी आमा ल्याइदिने भने हाम्रा बाउका पनि छोराछोरी हुन्छन्, मेरै भाइ पनि जन्मिन्छन्, सृष्टि कहिले रोकिँदैन छोरा मान्छेको, अब आवश्यक छैन। मेरो बाबुआमा पनि कति, बुवा 1997 सालका हुन् अघिल्लो शताब्दीका, आमा 2013 सालकी हुन्, 16 वर्ष कान्छी छन्। तर छोरी मान्छेको ज्यान भनेको पहिरो जस्तो, कमेरो खानी जस्तो बगेको बगै छोराछोरी जन्मिन्छौँ, लडे पल्टेको पल्टै हुन्छ। छोरा मान्छे भनेको मूर्ति ढुङ्गा जस्तो, कि त बङ्गै लड्छन् कि त खडाको खडा। अहिले पनि मेरी आमा दया लाग्दै भइसकिन्, छोराछोरी धेरै जन्म्यौ नि त, बाउ डर लाग्दा छन्। कुशी औँसीको दिन बाउको मुख हेर्ने दिन सिधा बाउको आँखामा हेरौँ न त भन्दा घामले आँखा टिप्न खोजे जस्तो बाउलाई सिधा हेर्न सकिँदैन, त्यति डर लाग्दा छन् बाउ। र छोरा मान्छे र छोरी मान्छेको उमेर 15-20 वर्ष अन्तर हुनुपर्छ। 15 वर्ष अन्तर बिनाको बिहे गर्न म रोक लगाउँछु। पछि मेरो नियम कानुन बसेपछि अन्तर्जातीय बिहे गर्नेलाई कारवाही गर्छु। अन्तर्जातीय बिहे गरेर हितेरी मितेरीमा हात हाल्नेलाई मितबहिनी काण्ड लगाएर कारवाही गर्छु। नेपालमा अन्तर्जातीय बिहे गर्दा यहाँको आदिवासी लोपोन्मुख मङ्गोलियन समुदाय मासिन्छ, त्यो सोक्पा समुदायलाई मास्नु हुँदैन। त्यसको जतन गर्नका लागि उनीहरूका छोरी बाहुन छेत्री मधेसी यस्ताले समाउनु हुँदैन। यदि चीन र भारतको जनसङ्ख्या चाहिँ नि साटासाट अथवा बाटो खोल्ने, रेलमार्ग खोल्ने, हिमालमा नाका खोल्ने हो भने चीनको जनसङ्ख्या मासिन्छ, इन्डियाबाट जनसङ्ख्याको महामारी फैलिन्छ। गुजराती राँगा फुकेर गयो भने लोकल भैँसी मासिन्छन्, तिनले भैँसी सुँघ्न नपाउने खतरा हुन्छ त्यहाँका स्थानीय लामसिंगे राँगाहरूले। त्यस हिसाबले यो नस्लको कुरा, वैज्ञानिक कुरा म भन्दैछु। यहाँका आदिवासी जनजाति यसो रमित हेर्न पनि आरक्षणको लागि यसो यहाँको आदिवासी मङ्गोलियन नस्लको रक्षा गर्न पनि अन्तर्जातीय बिहेबारीमा कडा गर्नुपर्छ। र नेपाल खास गरी बाहुन बाहुनी पुज्ने हिन्दू समाज हो। यहाँ चाहिँ नि अरूले बाहुनी छोयो भने कारवाही हुने नियम ल्याउँछु म। भुटानमा भोटिनी छुन पाइँदैन। साउदीमा मुसल्टिनलाई हेरो मात्रै भने त्यसलाई चोकमा काट्ने नियम छ। हौ त्यस्तै अन्तर्राष्ट्रिय प्रोटेक्सनको धार्मिक राष्ट्र हो नेपाल।
अहिले पनि यो देशमा 1 लाख सेना त्रिशूल डमरू चिन्हको छ। शिवरात्रिको दिन उसको बर्थडे छ। हिन्दू मात्रै राष्ट्र प्रमुख हुन्छ, विद्या भण्डारी बाहुनी भएकीले मात्रै राष्ट्र प्रमुख भएका हुन्। अरूलाई जति नापे जोखे पनि बजार सप्लाई हुन्छन् सुँगुरहरू। यो गाई पुजिने देश हो। मङ्गोलियनलाई मानिने भुटान पनि छ, चीन पनि छ, मुसलमानलाई मानिने पाकिस्तान पनि छ, पादरीलाई मात्रै पूजा गरिने भ्याटिकन पनि छ। त्यस्तै अन्तर्राष्ट्रिय आरक्षणको विश्व सम्पदा हो नेपाल। यहाँका पशुपतिका बाँदर सबै भड्के पनि यी मन्दिर भत्काउन सकिँदैन। खैरेले सेन्ट्री बसेर सेना पठाएर भए पनि हिन्दू राज्यको सुरक्षा गर्छ। विश्वलाई चाहिएको छ हिन्दू राज्य नेपालीलाई भन्दा बढी, किनभने मुसलमानलाई शिवलिङ्ग देखाउनु पर्यो। यदि हिन्दुत्वको एउटा मुहान नेपाल छैन भने सिङ्गो भारतका मुसलमान हिन्दू यो चुच्चो आर्यन वर्णका मान्छे मुस्लिम हुने खतरा हुन्छ। इन्डोनेसियाका नरम मुसलमान 75 करोड कट्टर मुस्लिम हुने खतरा हुन्छ र लादेनहरूले विश्व कब्जा गर्ने खतरा हुन्छ। धरती मातालाई दासी बनाउने सम्भावना हुन्छ। व्हाइट हाउसमा र भ्याटिकनमा टेन्सन हुन्छ। चुच्चे आर्यन समुदायलाई बाँड्न मुस्लिमबाट हिन्दू जन्माइएको हो। भोटेहरूलाई बाँड्न जापानी र चाइनिज भनेर जुदा सुँगुर हो भनेर भने जस्तै मुस्लिमहरूलाई चाहिँ सिया र सुन्नी भनेर आपसमा भिडाए जस्तै विश्व शान्तिका लागि डिभाइड एन्ड रुल गर्ने कुहिरेको सत्र बुद्धि अन्तर्गत हाम्रो हिन्दू धर्म, हिन्दुत्व, शिवलिङ्ग भर्खर नयाँ जन्मेको रेडिमेड धर्म हो। यसको लागि नेपाल आरक्षित राष्ट्र हो। यो कसैले हटाएर हट्दैन। आरक्षण सारक्षण जुन भनिन्छ, राष्ट्र प्रमुखमा हिन्दू आरक्षण छ। तल तलको खरदार सरदार पद बाहुनले खाँदैन। बाहुनले भात खाँदाखेरि दुई सिता भात बाहिर झिँगाला अप्सानी हालिदिएर मात्रै खानुपर्छ। अरू अरूको सानातिना मान्छेको भागमा रियाल चुहाउनु हुँदैन। यो बाहुन जोगाइने, बाहुन पुजिने समाज हो। न्वारन गर्दा बाहुन चाहिन्छ, हरेक कुरो चोख्याउँदा बाहुन चाहिन्छ। अब बाहुनका खुट्टा हाम्रो समाजले ढोक्छ, त्यो अनिवार्य नियममा राख्न पर्दैन, तर ढोगेन भने त्यो म्यानरलेस मान्छे रहेछ, त्यो घटिया मान्छे रहेछ भन्ने स्पष्ट हुन्छ। र म चाहिँ जैसी बाहुन हुँ, भोलि के हुन्छ, पर्सि के हुन्छ, दशा कसरी आउँदैछ नेपाली जनतालाई, राष्ट्रपतिलाई कसरी शत्रुहरूले आक्षेप लगाउँदैछन्, दसैँ कसरी आउनुपर्छ फेरि, यसको लागि चाहिँ नि भोलि भविष्यवाणी, भोलि हुने कुरा पहिल्यै 10-20 वर्ष अगाडि नै भनिदिन सक्ने दार्शनिक मुकुन्द घिमिरे यत्रो कालो सङ्कटकाल पार गरेर आएको जिउँदो शहीद जस्तो, जिउँदो भगवान जस्तो मान्छे बोलिरहेको छु। मलाई देख्न पाउनु तिमीहरूका पिता पुर्खाको धर्मको कारण हो। तिमीहरूले कस्तै युनिभर्सिटीमा पनि नसिकेको ज्ञान मैले एक लेसनमा, एक प्रौढ शिक्षामा, एक दूर शिक्षामा दिइरहेको छु। जहाँसम्म बिहेको कुरा छ, मेरो बिहे ढिलो भएकोमा मुलुकै चिन्तामा छ। यो मङ्सिर मुकुन्देमय हुनुपर्ने हो, तर प्रतिगामी तत्त्वहरूले राष्ट्रपतिलाई आक्षेप लगाएर राजनीति गर्लान् भन्ने जस्ता छोराहरू अघिल्लै सालतिर सिद्ध्याएर अरू अरू माहौल बनाइरहेका छन्। र मुकुन्देमय माहौल यो मङ्सिर त्यस्तो बनाउनु पर्ने, चिर प्रतिष्ठित इन्दिराको अनुहार हेर्ने मौका पाउनु पर्ने, मुकुन्द इन्दिराको जन्ते बाख्रो लुच्ने भनेर दाँत तिखारेका मान्छेहरूलाई गति पार्नुपर्ने हौ। त्यसको लागि देश विदेशबाट सबैले सान्चे प्लाएर सकेको सहयोग गरेर सबैले छोरी दिनुपर्छ, बहिनी दिनुपर्छ भन्ने छैन। कसैको आमा स्वास्नी मागेको छैन। आफ्नो पालोमा कुमार केटोले सन्तान उत्पादन र भोलि मुलुककै लागि चाहिने वंश स्थापनाको लागि अत्यावश्यक चाहिने राष्ट्रिय चिन्ताको विषयको बिहाको कुरा गरिएको र महिला थाङ्नालाई म धेरै राम्रो गतिलो के के न मान्दैन पनि। ती रित्तै ल्याएर सित्तै पाल्ने जात हुन्। ठुला कुरा गरे भने खाएको हरेक छाकको हिसाब हुन्छ, सुतेको हरेक रातको भुक्तानी मागिन्छ, चुक्ता गर्नुपर्छ। दाइजोको कुरा गर्छन्, आएर लाएको एउटा थाङ्न लाएर आयो भने लगभग आफैले सिँगारेर ल्याउने हो, उताका उतै फालेर। तर साधारण कुरालाई दाइजो भन्छन् भने यता अंश पनि पाउँदैनन्, खाएको पैसा लाग्दैन, कुरा त्यति हो। यो छोरी मान्छे भनेको म त्यति वोमेन फ्रेन्डली छैन। कसले मान्छे भनिदियो, कहिलेसम्म मान्छे मान्ने? गाईलाई जुवा लाएर जोत्ने कुरा हुँदैन, जुरो हुँदैन, हलो अडिँदैन। गाईको आफ्नै धर्म छ, बहरको आफ्नै धर्म छ। गाई बन्धन बाँध्नुपर्छ र बहर छोडेर मात्रै जाय जन्म हुनसक्छ। बहर चाहिँ बन्धन बाँध्यो भने गाई माथि माथि चढेर चाहिँ सन्तान हुँदैन। सामाजिक अनुशासन कसैले भङ्ग गर्नु हुँदैन। उताउला छोरीचोरी पाल्ने तिनी दलित समुदायहरू होलान्, वादी समुदायहरू होलान्। हाम्रो परम्परागत धार्मिक आचरण मान्नुपर्छ। नेपाल भारतका महिलाहरू चाहिँ अनुशासनमा बस्नुपर्छ। यहाँ साँडी गाईहरूको दुध गाउँ चल्दैन र महिला भनेको लगभग अब म लक्ष्मी, काली, सरस्वती देवी तिनटी देवी मिलाउन नसकिरहेको अवस्थामा छु। दिदीबहिनी हुनपर्ने सौता सौता हुन् कि भन्ने डर छ। धनकी देवी लक्ष्मी, ज्ञानकी देवी सरस्वती मेरा मुखमा रमाएकी छिन्, शब्द मसँग कसरी खेलेकी छिन् र बलियो वंशकी देवी काली, यी तिनटी सौता सौता हुन् कि भन्ने मेरो गम्भीर आशंका छ। तर यी तिनटीलाई दिदीबहिनी मिलाएर प्यारलली परिवार गठन गर्ने, पार्टी गठन गर्ने, समाज सञ्चालन गर्ने, मुकुन्दन बनाएर 3 करोड जनता पाल्ने, 10 करोडसम्म जनसङ्ख्या पुर्याउने, अमेरिकामा होन्डुरसका मान्छे ओहिरे जस्तै क्याराभान माइग्रेन्ट क्याराभान इन्डियाबाट हिन्दूहरूको नेपालमा आउँछ भने सदा स्वागत गर्ने, तामा तुलसी छोएर म हिन्दू हुँ भनेर नेपाल प्रवेश गर्न चाहने मान्छेलाई कसैले रोक्न सक्दैन। एक हप्ताभित्रमा नागरिकता दिनुपर्छ। Only Hindu may enter in this temple country. म 10 करोडसम्म जनसङ्ख्या बनाउँछु, म देशमा खेतै खेत बनाउँछु, पहाडमा रेल चलाउँछु, ट्र्याक्टरले खेत जोत्छु, हेलिकप्टरले बिउ छर्छु। त्यसपछि 10 करोडसम्म जनसङ्ख्यालाई यहाँ खान पुग्छ, कोही विदेश जानु पर्दैन, अर्काका कमारा गोठाला कोही बन्नु पर्दैन, साउदी कतार दुबई गएर डर्टी डिफिकल्ट डेन्जरस काम गर्नु पर्दैन, कोरिया गएर जात बिर्सेर चाहिँ सुँगुरका लिदी सोर्नु पर्दैन। म त्यस्तो नेपालमै एक घर एक रोजगारको ग्यारेन्टी मिलाउँछु। म देशमा खेती गर्ने कृषि पर्यटन गठन गर्छु। असार र मङ्सिरमा विशेष मौसमी खेताला 2 महिना म्यादी प्रहरी जस्तो गठन गर्छु। 2 महिना काम गरे पनि अरू 12 महिना डुकु जस्तो भएर हल्लिएर खाने स्थिति हुन्छ। तर चाहिँ मेहनत गर्छन् मान्छे, प्रगति गर्छन्, मुलुक अघि बढाउँछन्। त्यसको लागि राज्यले चाहिँ आह्वान गर्नेछ। मुकुन्देको लागि मात्रै मुकुन्देन बनाउने होइन, 10 करोड जनता पुग्ने खालको मुकुन्देन बनाउने र यस्तो दशौँ करोड अर्काका समेत स्वास्नी पाल्ने जिम्मा लिएर हिँडेको मुकुन्दे एउटी स्वास्नीका लागि फरियामा टाँसिएर केही गर्दैन, छोरी मान्छे किन्न पर्ने जात हो कि भन्ने मेरो गम्भीर आशंका छ। खास गरी मेरो धनको गणितमा म अलिक कमजोर भएकोले सामाजिक विषयको परीक्षासम्म मैले दिन पाएको छैन। हुन त यहाँ छोरा नजन्मेकाले धेरै भड्केर चाहिँ अमेरिकादेखि नेपालमा आएर पनि धेरै राम्रीका प्यारा भइरहेका छन्। एउटी पछ्याउँदै अमेरिका गए, अर्की पछ्याउँदै यता आए, अनि छोरो जन्मेन, आफ्नो बल पुगेन भनेर चाहिँ नि उनीहरू चाहिँ नि त्यत्तिकै भड्केर चाहिँ नि टिभीदेखि आएर फेसबुकसम्म आएर मेरो सामाजिक सञ्जालमा अमेरिकी गिद्धहरू त्यत्तिकै चाहिँ नि परेवा तर्साइरहेका छन्, छोरी मान्छे भड्काइरहेका छन्, फकाइरहेका छन्। इजरायलबाट आउने आइमाईलाई एयरपोर्टमा बुम लगेर गएर तेर्स्याएर तपाईँलाई इजरायलमा यौन सुविधा थियो कि थिएन, बस्ने सुत्ने के व्यवस्था थियो भनेर आपत्तिजनक अश्लील प्रश्न गर्छन् र त्यस्तै ओछ्यानको विषय भाइरल हुन्छ। हाम्रा केटा अरबतिर बसेका छन्, स्वास्नीभन्दा टाढा छन्, सालीभन्दा पर छन्, सोल्टिनी जिस्काउन पाएका छैनन् र त्यस्तै बलात्कारको कुरा रमाएर उनीहरू उहाँ सुनेका छन्। हौ त्यस्ता मान्छेहरू चाहिँ नि सामाजिकमा फेल भएका छन्। उनीहरूको छोरो जन्मेको छैन र भड्केर चाहिँ नि दुखी आत्माहरू सामाजिक सञ्जालमा चिच्याउन आएका हुन्। म छोरा पाउन सक्छु भन्ने आत्मविश्वास लिएर बसेको छु। हौ त सामाजिक परीक्षा दिनका लागि धनको गणित कमजोर भए पनि समाजले मलाई बल गरेर मुकुन्देलाई 2-4 लाख होइन 2-4 करोडको खाँचो क्यारे हुनु हुँदैन। मदन भण्डारी साउको भए पनि प्राडो क्यारे त्यति बेला जीप चढेका थिए, त्यही जीपमा चाहिँ नि खरा काल पनि त्यहीँबाट आयो। जीपमा दुर्घटना भएपछि एमालेहरू बैलगाडामा चढेका छन् बाध्य भएर। काङ्ग्रेसीहरूलाई छानी रोजिकन भ्रष्टाचारको आरोप लगाएपछि राजावादी भएका छन्। पुरानो कोइराला काङ्ग्रेस सिद्धिएको छ, शाही काङ्ग्रेस छ, त्यहाँ सबैभन्दा चर्को सबैभन्दा हिट हाइलाइटहरू भित्रभित्रै गएर निहुरेर ढोग्नेहरू बाहिर मात्रै ढुङ्गा हान्दा रहेछन् भन्ने कुरो सामाजिक सञ्जाल चलाउने फेसबुक एकाउन्ट हुने एउटा स्मार्टफोन किनेका लाटीका छोराहरू पनि त्यति जान्ने भइसकेका छन्। त्यसैले मलाई चाहिँ मेरो परिवार गठन, पार्टी गठनको लागि देश विदेशबाट सबैले सकेको सहयोग गर्ने, मलाई 2000, 5000, 10,000 सहयोग गर्दा कोही मर्दैन होला, मरेछ भने मलाई खबर गर्नु, ज्ञात अज्ञात सहितको रूपमा अभियानमा गणना गरौँला। र देश विदेशमा हुने मान्छेले मलाई आजको आजै भोलिको भोलि नै सहयोग गर्नु, यो बौद्धिक शोषण नगर्नु। मैले खाइ नखाइ बनाएको ज्ञान हो, इन्जिनियरिङ ब्याकग्राउन्डको मान्छे हुँ, 40 वर्षको परिपक्व छु, कट्टीमा अहिलेका उत्ताउला छाउराहरूको भन्दा बाउ उमेरको मान्छे हुँ। तिमीहरूको बाउले मलाई दाई भन्दो हो, खुट्टा ढोगेर मात्रै तिमीहरूले मसँग बोल्नुपर्ने हो। तर मेरा टाङमुनि आएर मैले ब्लक गरेको छैन भन्दैमा मेरा फेसबुकमा आएर बढ्ता चिलाउनेहरू तिमीहरूको के जात हो, म खोजेर ब्लक गर्छु। एउटा गाईको नाकमा पस्ने जुकाहरू हाच्छिउँ गरेर गौलोचन माया मारेर पनि भुइँमा झारेर दरा खुट्टाले किच्याउने छु। खुट्टामै चिल, मेरो विषालु रगत खाओ, तिमीहरूको जिउ पाल, आइडिया सिक मबाट, बौद्धिक शोषण नगर। गुरु भेटी देऊ। एकलव्यले आफ्नो गुरु द्रोणाचार्यलाई शिकार खेल्ने क्यारे तारो हान्ने औँलो नै बुझाएका थिए। म कसैका औँला माग्दिनँ। सकेको चाहिँ नि आर्थिक सहयोग गर्नु। साधारण मान्छेको नैतिक सैतिकको केही भेल्नु हुँदैन। तिमीहरू राष्ट्रपति होइनौ, प्रधानमन्त्री होइनौ, त्यो त्यो देशका तिमीहरू कुल्ली कमारा हो, खानाका लागि अर्का बसेका गोठाला खेताला हो, दरमाया पाउँछौ पाउँदैनौ, पाए मध्येबाट एक दिनको तलब दुई दिनको तलब दिनु। तिमीहरूको नैतिक सहयोगको कुनै मतलब छैन। सर्वसाधारण झारपातको कुनै बुद्धि हुँदैन। मैले अघि पनि भने, सर्वसाधारण स्याउ गर्ने स्याउ स्याउ गर्ने किराहरूको सङ्गीतमा नाचेर मुकुन्दे दार्शनिक भएको होइन, मुकुन्देले यो योग्यता बनाएको होइन। 40 वर्षको योग्यता, 15 वर्षको सार्वजनिक योगदान, जेल परेको, बेपत्ता भएको, स्थानीय माओवादी आतङ्ककारी कार्यकर्ताद्वारा दुर्व्यवहार परेको, रत्नपारका लाठीका छाउरा खातेहरूद्वारा पनि अनेकचोटि आक्रमण परेको, प्रहरीले टियर ग्यास हानिकन मलाई सुरक्षा दिएको, उसको जागिर पनि त्यही हो, जेल पनि परेँ। यो सबै योग्यता पार गरेर आएको मान्छे हुँ। साधारण लाठीका छोरा खातेहरूलाई हजुर भनेर मुकुन्दे हुँदैन। हजुर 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 भन्न केटाकेटीले भन्न त पेल्छन्, म पो ठुलो रहेछु भनेर समाउने खतरा हुन्छ आफूभन्दा सिनियर मान्छेलाई पनि छाउराहरूले। त्यसैले तिनीहरूलाई औकात अनुसारको सम्बोधन गर्छु। मेरा प्यारा विद्यार्थी भाइ बहिनीहरू, आफ्नो गुरु, गुरु ब्रह्मा गुरुदेव गुरु विष्णु महेश्वर भने जस्तो त्यस्तो गुरुलाई गुरु भेटी चढाउनु। जसले मलाई सहयोग गर्छन् तिनीहरू सकुशल मेरो देशमा अन्तर्राष्ट्रिय फ्लाइट गर्दै आए हुन्छ। म मुकुन्द लेन भोलि हुने मुकुन्द लेनमा हार्दिक स्वागत गर्छु। मलाई जसले सहयोग गर्दैनन् तिनीहरू उताउतै मरुन्, मेरो बौद्धिक शोषण गर्ने जोडी आँखा फुलो परुन्, बाकसमा आउन् कि जतासुकै आउन्, म कसैको ठेक्का लिएर बस्दिनँ। यहाँ सतीले सरापेको भनिन्छ, सतीको छोरो मुकुन्द घिमिरे मुलुक सपार्न चाहन्छ। त्यसको लागि सबैले सकेको आजको आजै भोलिको भोलि नै सहयोग गर्नु। भन्नेलाई फुलको माला, सुन्नेलाई सुनको माला, यो कथा वैकुण्ठ मुकुन्द लेन जाइजाला भन्दै आजको फेसबुक लाइभ कार्यक्रमबाट म बिदा हुन चाहन्छु। धन्यवाद।